राष्ट्रिय जनगणना 2078 का बसाइँसराई सम्बन्धी पछिल्ला दुई विषयगत प्रतिवेदनले उच्च हिमाली तथा पहाडी क्षेत्रको जनसङ्ख्या उल्लेख्य रूपमा घटिरहेको गम्भीर अवस्था देखाइएको छ। तराईबाट समेत काठमाण्डू उपत्यका र पोखरा जस्ता पहाडका मुख्य सहरमा बसाइँसराई हुने अवस्था रहे तापनि अन्यत्र तीव्र रूपमा जनसङ्ख्यामा कमी आएको उक्त प्रतिवेदनले देखाएको छ। एक दशकमा पहाडबाट 32% नागरिक बसाइँ सरेका छन् भने तराईबाट 28.9% बसाइँ सरी अन्यत्र गएका छन्। मौसमको अनुकूलताका हिसाबले मानव जनसङ्ख्याले पहाडी क्षेत्रमा बसोबास गर्न रुचाउनु पर्ने हो, तर रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका सुख सुविधाको खोजीमा बसाइँ सर्ने प्रवृत्ति तीव्र बनेपछि पहाडहरू रित्तिँदै गएका छन्। तीव्र बसाइँसराईको प्रतिनिधि जिल्ला बनेका छन् खोटाङ र ताप्लेजुङ। 2068 सालमा 2,06,312 रहेको खोटाङको जनसङ्ख्या पछिल्लो एक दशकमा घटेर 2078 सम्म आइपुग्दा 1,57,298मा झरेको छ। सम्भावनाको खोजी गर्दै मानिसहरू सहर छिर्ने प्रवृत्ति तीव्र हुँदा 119 वर्ग किलोमिटर मात्रै क्षेत्रफल रहेको देशकै सबैभन्दा सानो जिल्ला भक्तपुरमा बसाइसराई गरी आउनेहरू सबैभन्दा धेरै देखिएका छन्। नेपालको बसाइसराईको प्रवृत्ति र यसका असरबारे कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुन्डीराज लामिछाने। लामिछानेजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हस्, धन्यवाद।
हामीले प्रतिवेदन हेऱ्यौँ तपाईँले तयार पारेको, जसमा हिमाली र पहाडी क्षेत्रका नागरिकहरू बसाइँ सर्ने क्रम तीव्र देखिएको छ। तपाईँहरू आफैले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ यो कुरालाई?
यो बसाइ सर्ने सराई गर्ने भन्ने कुरा चाहिँ सामान्य कुरा हो वास्तवमा। यो
तर तथ्याङ्क चाहिँ अलि अस्वाभाविक आयो होइन?
अब यसलाई अस्वाभाविक भन्दा पनि यसलाई अलि फरक ढङ्गले हेर्दा राम्रो होला। यो स्वाभाविक प्रक्रिया हो, मान्छेहरू चलायमान छ, दुई किसिमको हुन्छ। एउटा चाहिँ हाम्रो विगतमा कस्तो थियो भने मानिसहरू मोबिलिटी चलायमान चाहिँ धेरै हुने, बसाइसराई चाहिँ कम हुने। पहिलाको ट्रेन थियो भनौँ न, प्रजातन्त्र आउनुभन्दा अगाडिको अवस्था हेऱ्यौँ भने हामी फरक पाउँछौँ। त्यतिखेर चाहिँ मोबिलिटी चाहिँ एकदम गर्ने, आउने जाने क्रम चाहिँ चल्थ्यो, एकदमै चल्ने। तर बसाइसराईको हिसाबले आफ्नो थाकथलो छोडेर जाने चाहिँ प्रजातन्त्र अगाडि चाहिँ थिएन त्यति साह्रो। जति अब हामी विकास हुँदै गयो, प्रविधिको विकास सँगसँगै हाम्रा रोजगारीका कुराहरू खोजी गर्न थाले मानिसहरूले, रोजगारी सिर्जनाका कुराहरू हेर्न थाले, जहाँ विकास भएको छ।
यो पछिल्लो बसाइसराईको अवस्थाको एउटा मैले उदाहरण म राख्न चाहन्छु। 2078 सालमा नेपालमा रहेको जीवित जनसङ्ख्यामध्ये 1,57,404 जनाको जन्म भोजपुर जिल्लामा भएको थियो र अहिले सबैभन्दा धेरै बसाइसराई गर्ने जिल्लामा खोटाङ र भोजपुर देखिन्छ। मैले भोजपुरको उदाहरण दिँदैछु। त्यसमध्ये 1,57,404 जना मध्ये 1,46,952 अर्थात् 93.04% अहिले भोजपुरमा बस्दैनन्। यसले के देखाउँछ भन्नुहोस् त?
यस्तो जीवित जन्म भनेको चाहिँ त्यो 78 सालमा जीवित जन्मेका कति मान्छे थिए, त्यो मान्छेभन्दा पनि बढी चाहिँ अब जनसङ्ख्या चाहिँ बसाइ सर्न थाल्यो। भनेपछि बालबालिका जति जन्मिन्छन् त्योभन्दा बढी जन्म अब मान्छेहरू बसाइ सर्न थाल्यो भने के हुन्छ भन्ने स्थिति आयो भने भोलिको अवस्थामा चाहिँ सबै जनसङ्ख्या चाहिँ रित्तिँदै जान्छ भन्ने एउटा सङ्केत गर्यो यसले। त्यो जन्मेको भन्दा पनि सर्नेको
भनेको भोजपुर, खोटाङ जस्ता जिल्लाहरूमा मानिसहरू बस्दैनन् भन्ने सङ्केत गर्यो।
अब त्यही देखिन्छ लगभग। अब सबै जिल्ला लगभग अहिले 34वटा जिल्लामा चाहिँ नेट माइग्रेसन आउने भन्दा जाने धेरै छन्। अनि पपुलेसन ग्रोथको रेटको हिसाबले पनि नेगेटिभ ग्रोथ रेट छ, एकदमै नेगेटिभ, ऋणात्मक छ 24 जिल्लामा। त्यो भनेको चाहिँ अब यो 24 जिल्लाले चाहिँ मानव संसाधनको हिसाबले जुन मानव जुन विकास गर्न लाग्नुपर्ने मानिसहरूको चाहिँ सङ्ख्या चाहिँ कमी आउँदैछ एकदमै द्रुत गतिमा। त्यो 24 जिल्लामा चाहिँ मानव क्षति छ भनौँ न। मानवको क्षतिलाई दुई तिन किसिमले हेर्न सकिन्छ। एउटा त मृत्यु भएर मानव क्षति हुन्छ, अर्को चाहिँ रोग लाएर त्यो मानव क्षतिको एक किसिमको सुरुवात हुन्छ, भनेपछि अर्को त बसाइसराईकै भयो। यो बसाइसराईको मानव क्षति अलिक डरलाग्दो हुनसक्छ भन्ने हो एउटा चाहिँ।
हो, यो डरलाग्दो बसाइसराईको क्षति चाहिँ बढी पहाडी जिल्लाहरूमा तपाईँलाई उल्लेख गरे चाहिँ 26-34वटा जिल्लाहरू पहाडी र हिमाली जिल्लाहरूमा बढी देखिएको छ। तराईमा पनि उस्तै छ अवस्था, होइन? तराईको ग्रामीण भेगमा उस्तै छ अवस्था। र सबैभन्दा बढी बसाइ सरेर आउने जिल्ला चाहिँ क्षेत्र चाहिँ काठमाण्डू उपत्यका भएको छ। काठमाण्डू उपत्यकाको मध्ये पनि भक्तपुर भएको छ, जबकि भक्तपुरको क्षेत्रफल 119 वर्ग किलोमिटर मात्रै छ। यति सानो क्षेत्रफल भएको जिल्लामा चाहिँ देशभरका मानिसहरू बसाइँ सरेर आउन चाहँदो रहेछन्, होइन?
यो अलिक फरक ढङ्गले यसलाई हेऱ्यो भने के छ भने अहिले काठमाण्डू र ललितपुरको चाहिँ अवस्था अलिक फरक छ। यहाँ चाहिँ बढी सहरीकरणले एउटा अवस्था ल्याइसक्यो, पिकमा आइसक्यो भनौँ न, उच्चतम तहमा आइसकेपछि मानिसहरूले अलि खुकुलो पनि खोज्न थाले र काठमाडौँबाट माइग्रेट हुने जनसङ्ख्या पनि यहाँ रह्यो। काठमाडौँको जनसङ्ख्या चाहिँ भक्तपुर र ललितपुरका ग्रामीण क्षेत्रहरूमा र जिल्लाभन्दा काठमाडौँभन्दा बाहिरबाट आउने जनसङ्ख्याको पनि सहजताको हिसाबले मानिसहरूले भक्तपुरलाई बढी रोजेको देखिन्छ। त्यो किन भयो भन्दाखेरि पूर्वी पहाडसँग सिधै चाहिँ जोडिएको जिल्ला पनि हो त्यो पूर्वी क्षेत्रसँग। त्यसले गर्दा अहिले कोशी प्रदेशको माइग्रेसन रेट यता हेऱ्यौँ भने सबभन्दा बढी क्षति अहिले कोशीले बिहोर्छ जाने चाहिँ, त्यो कोशी प्रदेश छोड्ने चाहिँ कोशी प्रदेशमा बढी देखिन्छ नेपालभरिमा हेर्दाखेरि। त्यसले गर्दा त्यो कारण एउटा हुनसक्छ पूर्वी हिसाबले त्यो जोडिएको क्षेत्रले गर्दा। अर्को चाहिँ मुख्य रूपमा काठमाण्डू महानगरपालिकामा बस्ने र काठमाण्डू डेन्स सिटीमा यहाँ बस्ने मानिसहरू चाहिँ अहिले ग्रामीण क्षेत्रतिर सर्न थालेको अवस्था पनि छ। त्यसले गर्दा त्यो बसाइको सहजता र वातावरणीय दृष्टिकोणले अलिक खुलापन मान्छेहरूले रोज्न थालेको हो कि त्यो किसिमले भन्ने चाहिँ एउटा देखिन्छ। त्यो
यो बसाइसराईको ट्रेन्डलाई हेर्दाखेरि अब चिन्ता पहाडको मात्र होइन, जहाँ पहाडबाट 32% र अब तराईको हेर्ने हो भने पनि उस्तै उस्तै लगभग देखिन्छ कि तराईबाट पनि 28.9% मानिसहरू बसाइँ सरेर अन्यत्र जाने अवस्था छ। कहाँ जान्छन् ती मानिसहरू?
अब यस्तो छ, यो अहिलेको बसाइसराईको प्रवृत्ति अलिक फरक ढङ्गले आइसक्यो। विगतको बसाइसराई चाहिँ खेतीपाती गर्ने अनि तराईमा जाने, पहाडका जनसङ्ख्या धेरै भयो, त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि तराईमा ल्याएर खेतीपाती गराउने गर्थ्यो।
हाम्रो एउटा पुरानो चलन पनि थियो, परम्परा पनि थियो कि पहाडबाट बसाइँ सरेर बेसी झर्ने अथवा तराई झर्ने भन्ने थियो।
हजुर हजुर,
अब तराईबाट पनि मानिसहरू बसाइँ सर्न थाले।
उत्तरबाट दक्षिणतिरको बसाइसराई भन्थ्यौँ हामी, होइन, भर्टिकल बसाइसराई कि त्यो खालको बसाइसराईको प्रवृत्ति अलिक फरक भयो।
हो।
अब तराईको जमिन पनि भरिँदै गयो, अब खेतीपाती योग्य जमिन पनि कम हुँदै गए, पहाडको जमिन खाली हुँदै गयो। अब ठ्याक्कै हामीले 2038 सालपछि अर्थात् 48को हाराहारीमा आइपुग्दाखेरि हामीले हेऱ्यौँ भने पहाडको जनसङ्ख्याको हाराहारीमा तराई पुगिसक्यो पर्सेन्टेजको, तराईको जनसङ्ख्या पहाडतिर सरिसक्यो। भन्नुको मतलब तराई हिजो जति खाली थियो त्यो जनसङ्ख्या पहाडतिर अब सर्यो, रोग खाली हुँदै गयो।
पहाड भनेको चाहिँ फेरि तराईको पनि तपाईँको अलिक सहरी क्षेत्र भन्न खोज्नु भएको हो।
पहाडको पनि ग्रामीण क्षेत्र खाली अवस्थामा पुग्यो। पहाडको सहरी क्षेत्र भनेर हामीले हेर्नु पर्यो भने चाहिँ यो काठमाण्डू भ्याली अनि र पोखराले धेरै धानेको छ पहाडी हिल एरियालाई।
हो।
काठमाण्डू पनि पहाडी क्षेत्रमा पर्छ र पोखरा पनि कास्की पनि पहाडी क्षेत्रमा पर्छ। त्यो जनसङ्ख्याले अलिक बढी धानेर मात्रै यसो हेर्दाखेरि कम क्षति जस्तो देखिन्छ पहाडको पनि अझै, होइन। तर
तराईको चाहिँ जनकपुर, वीरगञ्ज, विराटनगरतिर जानुभयो नागरिकहरू।
सबभन्दा बढी चाहिँ तराईको चाहिँ जहाँ अलिकति उद्योग धन्दा कल कारखानाहरू बढी छन् त्यो क्षेत्रमा चाहिँ अवसरको खोजीले गर्दा धेरै मान्छेहरू त्यहाँ आए। तर त्यो अवसर अहिले पहाडबाट तराईमा आउने क्रम चाहिँ त्यो छैन अहिले। त्यो किसिमको त्यो ट्रेन हेऱ्यौँ भने हामीले 50-60 वर्षको ट्रेन हेर्दै गयौँ भने तराईमा आउने जनसङ्ख्याको चाप चाहिँ घट्दै चाहिँ गएको छ। अहिले 67%को हाराहारीमा आएको छ, जबकि त्यो 80%को हाराहारी थियो पहिला। त्यसले गर्दा त्यो चाप चाहिँ घट्यो। तर अहिले कस्तो खालको भने हरिजेन्टल बसाइसराई भन्छ क्या, समान स्तरमा तराईबाट तराई, अरू सहरबाट सहर, ग्रामीण क्षेत्रबाट ग्रामीण। अब त्यसले त्यो किसिमले हिजोको खेतीपाती गर्ने अरू कामको लागि जाने भन्दा पनि उद्योग धन्दा कल कारखाना र कृषिभन्दा अरू क्षेत्रमा मान्छेहरूको सहभागिता चाहिँ बढ्दै गयो। त्यसले गर्दा साना साना हजुर
अब हामीले अघि भन्यौँ नि, पहाडबाट 32% र तराईबाट 28.9% करिब 29% नागरिकहरू अन्यत्र बसाइसराई गर्दै गर्दाखेरि अब देशभरमा यो चाहिँ तपाईँहरूको यसभन्दा अगाडिको प्रतिवेदन हो, रिपोर्ट हो, 5 लाख घरहरू रित्ता छन् होइन अहिले देशभर।
हजुर हो हजुर, यो 5 लाख घर पनि अब हाम्रो एजम्सन चाहिँ के छ भने, हाम्रो सोचाइ चाहिँ कस्तो छ भने पपुलेसन प्रोजेक्सन गर्दाखेरि हामीले भेटेको विषयमा अध्ययन गर्दाखेरि अझ यो बढ्ने क्रम जारी छ। मध्यम अब हामीले जुन सोचिरहेको छौँ त्योभन्दा त्यही समान किसिमले घरहरू अझै खाली हुँदै जान्छन् भन्ने हामीले अनुमान गरेका छौँ। त्यसले गर्दा त्यो भनेको अलिक अवस्था भयभीत अवस्थै हो। घरहरू खाली हुनुको अर्थ जग्गा जमिन पनि खाली हुने भए, अनि त्यहाँ मानिसहरू पनि नहुने है, संरचनाहरू हामीले बनाउँदै गयौँ,
अब कतिपय गाउँ त यस्ता हुन थाल्यो कि पुरै गाउँ नै रित्तो हुने अवस्था पनि आएको छ।
रीतिँदै गयो। अब हामीले सुन्ने पनि गरेका छौँ कतिपय ठाउँमा चाहिँ कस्तो भयो भने हस्पिटलहरू बनाइएको छ तर त्यहाँका मानिसहरू बसाइ सर्ने क्रम चाहिँ रोकिएको छैन। जहाँ मानिस छैन त्यहाँ हस्पिटलहरू बने, जहाँ मानिस छैन त्यहाँ रोडहरू भए, सडकहरू भए, त्यो स्थिति आइसकेको छ अहिले।
सडकहरू पुगे,
अब त्यसले गर्दा हाम्रा विकासको अवधारणा अलिकति हामीले हाम्रो अब साना आर्थिक हिसाबले पनि
कहीँ कतै अलिकति चर्चा पनि हुने गर्छ कि अब पहाडी क्षेत्रमा होस् अलिकति राम्रो भूभाग हेरेर एकीकृत बस्ती बनाउने कि होइन, सहर विकास गर्ने कि बजार विकास गर्ने कि, किनकि मानिसहरू त सहरमा किन आउँछन्, यस्ता एकीकृत बस्तीमा किन आउँछन् भने अवसरहरू पाइन्छ भनेर हो नि त होइन।
अब हामीले दुईवटा अवसर हामीले गरेका छौँ अहिले। मध्य पहाडी मार्ग र मदन भण्डारी मार्ग भनेर यो हाइवेहरू खुलेको छन्। अब त्यो आउन चाहिँ समयमा आउनु पर्थ्यो, ढिलो आयो, हामीले रोक्न सकेनौँ। त्यो कारणले गर्दा ती बाटाहरू चाहिँ त्यो जनसङ्ख्यालाई त्यहीँ रोक्नको लागि बनाइएको बाटो हो। त्यो वास्तवमा ल्याइएको योजना राज्यले समयमा ल्याएको योजना हो, तर समय लाग्यो धेरै। तथापि त्यसलाई अब सुधार गर्ने हो गर्दा चाहिँ एउटा त्यो बाटोले के दिन्छ भने त्यहाँ बाटोको वरिपरि चाहिँ सिटी विकास गर्ने, अब त्यही रोडकै सेरोफेरोमा करिब करिब 1 घन्टाको हाराहारीको रोडहरूमा बिचमा चाहिँ हामीले सिटी विकास गरेर त्यहाँ सहरी व्यवस्थापन गर्ने, त्यहाँका नागरिकहरूलाई त्यहाँ सार्ने, जुन छरिएर बसेका छन् तिनीहरूलाई सार्ने, बाटोमा ल्याएर गर्नेहरू सबै सेवा सुविधा त्यहीँ दिन सकिने अवस्था रहन्छ। त्यसले गर्दा त्यो अवसर चाहिँ हामीसँग छ।
पहिला चाहिँ बसाइसराई कस्तो हुन्थ्यो भने एक ढङ्गको भनौँ न, एउटा परिवार पहाडमा, एउटा परिवार तराईमा, अथवा बुवा आमा एक ठाउँमा, छोराछोरी एक ठाउँमा, श्रीमती एक ठाउँमा, श्रीमान एक ठाउँमा, अथवा त्यसरी घुमिराख्ने खालको त्यो एउटा हुन्थ्यो, चक्रिय हुन्थ्यो भनौँ न। अब अहिले चाहिँ स्थायी रूपमै बसोबास गर्ने जुन ट्रेन्ड देखिएको छ यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
मैले अघि भने यो हाम्रो प्रजातन्त्र विकास, प्रजातान्त्रिक धारणा 2047 सालबाट आयो, प्रजातन्त्र आयो, त्यसपछि अलिकति चलायमान हुँदै गएको, त्यो अवधारणा परिवर्तन त्यहाँबाट सुरु भयो। अनि सङ्घीय संरचना हामीले संविधान ल्याइसकेपछि त्यो अलि बढेको देखिन्छ, किनभने विकाससँग चाहिँ यो बसाइसराई जोडिने विषय हो। मान्छेहरू प्रविधि र सूचना यो ग्लोबलाइजेसनको परिप्रेक्ष्यमा मानिसहरू केही गर्न चाहन्छन् र अभ्यस्त भइसकेका छन्, त्यो कारणले गर्दा त्यो परिवर्तन चाहिँ हुन्छ नै। अब त्यसलाई हामीले त्यो सँगसँगै लानुपर्छ, त्यसलाई रोक्न त हामीले सक्दैनौँ, त्यसलाई म्यानेजमेन्ट गरेर व्यवस्थापन गरेर हामीले जाने हो त्यसको लागि। अब त्यसको लागि हामीले केही कामहरू पनि राज्यले गरिरहेको छ, त्यसको लागि एकदमै सूक्ष्म ढङ्गले काम गरेको अवस्था छ अहिले
अब हामीले चर्चा गऱ्यौँ कि 80 लाख मानिसहरूले बसाइसराई गरेका छन्, हामी करिब 3 करोड मानिसहरू छौँ भन्दाखेरि 80 लाख मान्छेहरूले बसाइसराई गरे, यो धेरै नै ठुलो सङ्ख्या हो, यो गम्भीर नै अवस्था हो नि त होइन। अब यसरी बसाइसराई गर्ने मध्येबाट देश छाड्ने चाहिँ कति छन् भन्ने निकाल्नु भएको छैन?
निकालेका छौँ हामीले। अहिले मोटामोटी देश छाड्ने मान्छेहरू 21 लाख मान्छेहरू छन्, तर ती मान्छेहरू फर्किन्छन् भन्ने योजना पनि हो। त्यो एब्सेन्टिज पपुलेसन भन्छ, अनुपस्थित जनसङ्ख्या भन्छ।
त्यो स्थायी रूपमै देश छाड्नेहरूको तथ्याङ्क छ कि छैन तपाईँहरूसँग?
स्थायी रूपमा छाड्नेको जनसङ्ख्या हामीसँग हुँदैन। त्यो चाहिँ कतिले छोड्यो भन्ने कुराहरू ती चाहिँ सेन्ससको गणनामा अरू कुनै किसिमको गणनामा पनि त्यो आउँदैन। त्यो चाहिँ तिनीहरू चाहिँ जुन डिबी पिआर लिएर जुन गएका छन् तिनीहरूको चाहिँ लिएका छन् उतै, त्यो चाहिँ जनसङ्ख्या आउँदैन। त्यही देशले चाहिँ भन्ने हो। त्यसलाई चाहिँ हामीले नेपालीहरू अमेरिकामा कति छन् भन्ने कुरो भन्यो भने त्यो किसिमले उसले भनिदिन्छ।
तपाईँहरूको रिपोर्टले चाहिँ 21 लाख मानिसहरूले देश छाडेको देखाउँछ।
छाडेका छन् तर तिनीहरू फर्किन्छन् भन्ने मान्यता एजम्सन हो। त्यो अनुपस्थित भनेको चाहिँ कस्तो भने तत्काल नेपालमै थिए र नेपाल छोडेर गएर फर्किने सम्भावना भएका व्यक्ति हुन् भन्ने।
तर यो 20 वर्षको अवधिमा देश छाड्नेहरूको सङ्ख्या चाहिँ दोब्बर भएको रहेछ होइन?
हजुर, दोब्बर भएर बढ्दैछ एकदमै। फेरि हामीलाई डरलाग्दो अवस्था भनेको चाहिँ देश छाड्ने मध्येमा कुन उमेरसम्म छन् भनेर हामीले हेर्नुपर्छ सबभन्दा
त्यो पनि तपाईँहरूले रिपोर्ट बनाउनु भएको छ?
बनाएको छ। हजुर, त्यो भन्दाखेरि चाहिँ सबभन्दा 20 देखि 30 वर्षको भित्रको अवधिका युवा जनशक्तिहरू चाहिँ प्रशस्त छन्। त्यसमा पनि अब एउटा अवसर चाहिँ हामीलाई कहाँ भयो भने 10 वर्षको अवधिमा पुरुषको जनसङ्ख्या चाहिँ केही मात्रामा घटेको छ। 10 वर्षको अवधिमा विदेश जाने क्रम अलिकति कम भएको छ।
हो।
अर्कोतर्फ महिलाहरूको चाहिँ 2/3 करिब करिब 66% भन्दा बढीले महिलाहरू चाहिँ बढेको छ। अब यो दुईटा अवस्था हेऱ्यौँ भने, दुईटै अवस्थालाई हामीले हेऱ्यौँ भने युवा अवस्था जाने अवस्था चाहिँ जनसङ्ख्या घट्नमा सबभन्दा कारक तत्त्व चाहिँ यो युवा जनशक्ति बाहिर जानु पनि हो। अब यो ट्रेन्ड चाहिँ अहिलेसम्म हेर्ने हो भने पुरुषको जनसङ्ख्यामा चाहिँ घट्दै जान्छ भन्ने अनुमान गर्न सकिन्छ।
तपाईँहरूको तथ्याङ्कले के देखाउँदो रहेछ भने 7.5% जनसङ्ख्या देश बाहिर छन् अहिले, त्यसमध्ये 82.2% पुरुष छन्।
7 + 4 हो, 7.4 हो।
हो,
7.4% जनसङ्ख्याको टोटल जनसङ्ख्याको 7.4% चाहिँ बाहिर गएका छन्। त्यसमा चाहिँ पुरुष चाहिँ 82%, महिला चाहिँ 18% को हुन्छ। तर त्यसलाई गत सालको चाहिँ
त्यसमध्ये 3/4 भन्दा धेरै 15 देखि 34 वर्षको उमेरमा बाहिरिनेको सङ्ख्या रहेछ।
हो, एकदम सही। त्यो सङ्ख्या चाहिँ उच्च छ। त्यो 12 कक्षा उत्तीर्ण गरिसकेपछि त्यो मानिसहरू नेपाल बस्ने चाहिरहेको छैन। उसले कलेज पनि जोइन गर्न चाहँदैन, सकेसम्म बाहिर जान चाहन्छ। अहिले
+2 पास गरिसकेपछि ब्याचलर पढ्नको लागि ऊ नेपाल बस्न चाहँदैन।
उसले बस्ने चाहिरहेको देखिँदैन। अहिले हाम्रो चाहिँ हरेक घर घरमा त्यो चाहिँ एउटा रोगको रूपमा, त्यसलाई कसरी भन्ने, एउटा मान्छे चलायमान छ, शिक्षाको लागि जान्छ, आर्थिक पनि होइन, आर्थिक सुधार पनि हुन्छ।
त्यसलाई अवसर भनौँ कि अथवा के भनौँ अब, अथवा नेपालमा अवसर नभएर, रोजगारी नभएर, सेवा सुविधा नभएर गएको भनौँ, अब कुन रूपमा बुझ्ने भन्ने कुरा भयो,
हजुर, अब त्यसलाई कसरी बुझ्ने भनेर मैले चाहिँ मेरो आफ्नो विश्लेषण चाहिँ कस्तो छ भने, हामीले ल्याएको शिक्षा नीति 4 वर्षको ल्यायौँ। अब मानिसहरूले चाहिँ 4 वर्ष पढेर कमाउँछु भन्ने कुरामा धैर्य गर्न सक्ने अवस्था भएन। हामीले 4 वर्षपछि पढिसकेपछि, ब्याचलर गरिसकेपछि के गर्ने भन्ने सुनिश्चित छैन भविष्य। त्यो कारणले गर्दा उनीहरू 4 वर्ष बस्न चाहेन एउटा। अर्को हामीले शिक्षा नीतिमा हामीले 4 वर्ष कोर्सलाई व्यवहारिक बनाउन सकेनौँ एउटा, त्यो अलि ढिलो भइसकेको अवस्था। अब त्यसलाई व्यवहारिक कसरी बनाउन सकिन्छ भन्ने दुई तिनवटा पाटो होला। एउटा पाटो चाहिँ कम्तीमा 1 वर्ष पढ्दै काम गर्दै गर्ने एउटा अवसर प्रदान गर्ने।
घटाइदिने।
अर्को चाहिँ उनीहरूलाई नेपालमै भएका व्यापार व्यवसाय अर्थात् सरकारी अफिसहरूमा, कलेजहरूमा इन्टर्नसिपको व्यवस्था गरिदिएर 1 वर्ष उनीहरूलाई रोजगारी सिर्जना गरेर उनीहरूलाई चाहिँ कम्तीमा 4 वर्ष चाहिँ बस्ने वातावरण बनाइदियो भने 50% नभए पनि कम्तीमा पनि 50% मान्छे नेपालमै बस्छन्। तर नेपालमा बस्छन् तर तिनीहरूलाई रोजगार सिर्जना गर्न सकिएन भने
तपाईँले यस्तो राम्रो योजना हामीले सुनाउनु भयो, यो योजना चाहिँ सरकारलाई सुनाउनु भएको छ कि छैन?
होइन। यो राज्यले यो किसिमको पोलिसी ल्याइरहेको छ, नीतिहरू पनि ल्याएको छ। अहिले रिटर्निङ माइग्रेसनको लागि चाहिँ उनीहरूलाई तालिम दिने भनेर एयरपोर्टबाटै उनीहरूलाई चाहिँ सबै डिटेल विस्तृत विवरणहरू ल्याएर
तर त्यो कति प्रभावकारी छ भन्नेमा त्यहाँ पनि फेरि प्रश्न छ।
अब त्यो चाहिँ महत्त्वपूर्ण
अर्को चाहिँ एउटा जस्तो अब गन्तव्यलाई हेर्ने हो भने पनि यसरी विदेश जाने नेपालीहरूमध्येको गन्तव्य हेर्दाखेरि 14% मध्यपूर्वका देशहरू जसलाई हामीले खाडी भन्ने गर्छौँ, त्यो खाडी देशमा जानुभएको रहेछ। 11% भारत, 3% प्रशान्त महासागरीय क्षेत्र गएको तपाईँहरूको रिपोर्टले देखाउँछ। अब कारणमा जानु पर्यो। कारण हेर्दाखेरि चाहिँ 59.8% चाहिँ रोजगारीको कारणले गर्दाखेरि विदेश जानुभएको छ। भनेको अधिकांश नागरिकहरू विदेशिनेको मुख्य कारण भनेको रोजगारी नै नभएर, काम नै नभएर।
रोजगार।
त्यसपछि 20.4% चाहिँ आश्रित भएर भने डिपेन्ड भिजामा गएको भन्नुपर्ला यसलाई, र 14% चाहिँ काम खोज्ने गरी त्यहाँ गएर जाउँला, काम खोज्ला भन्ने गएको जस्तो देखिन्छ। र अझै अर्को एउटा तथ्याङ्क तपाईँहरूको के देखिन्छ भने 34 जिल्लाका झन्डै 10% जनसङ्ख्या विदेशमा रहेको देखाउँछ।
अब योमा एउटा अलिकति अझै भने जस्तै अलिकति हामीले विचार गर्नुपर्ने पक्ष कहाँनिर छ भने विदेश गएका मध्ये बढी सबभन्दा रोजगारीमा छन्, केही मान्छेहरू मात्रै पढ्न गएका छन्। त्यो गएका मध्ये रोजगारी गर्ने गएका मान्छेहरू चाहिँ सुदूरपश्चिम र कर्णालीको मात्रै अङ्क हेऱ्यौँ भने करिब करिब 70-80% हाराहारीमा निरक्षर मान्छे गएका छन्। सबभन्दा डरलाग्दो अवस्था चाहिँ जोसँग सिप छैन, पढेका छैनन्,
जोसँग सिप छैन, मतलब सर्टिफिकेट पनि छैन,
तिनी मानिसहरू बढी गएका छन्। र त्यसले समृद्ध विकास हुँदैन।
हो
त्यो जनसङ्ख्या चाहिँ बाहिर। अब यतापट्टि हामीले बागमती र कोशी प्रदेशमा हेऱ्यौँ भने चाहिँ त्यही हाराहारीमा स्नातकभन्दा माथि पढेका मानिसहरू गएका छन्, उच्च शिक्षा हासिल गरेर गएका छन्। यो प्रदेशमा डिस्प्यारिटी छ एकदमै, होइन? त्यो यो उच्च तह पढेर जानेले चाहिँ पक्कै पनि उनीहरूले कमाउने राम्रै हुन्छ र उनीहरूले नेपाललाई पठाउने रेमिट्यान्स पनि राम्रै होला, उनीहरूको घराइसी आर्थिक समृद्धि पनि होला। तर जो मानिसहरू निरक्षर गएका छन् र आफूले बाहिर गएका छन्, ठुलो हिस्सा छ, त्यो हिस्साले नेपालको लागि चाहिँ आफ्नो परिवारलाई मात्रै धान्नको लागि सामान्य धान्न खानालाई पुर्याउने रेमिट्यान्स पठाएको हुनसक्छ भन्ने अनुमान गर्न सक्छौँ हामीले सहजै रूपमा। त्यो अवस्था छ। एउटा खाडी मुलुकमा जाने हेऱ्यौँ भने पुरुषहरूको सङ्ख्या ठुलो मात्रामा छ एउटा। यता राम्रो देशमा अमेरिका, युरोप, अस्ट्रेलिया जाने हेऱ्यौँ भने महिलाहरू ठुलो सङ्ख्यामा छन्। महिलाहरू चाहिँ रोजगारीभन्दा पनि पढ्न जाने, पढ्दै कमाउँदै अवसरको लागि जाने देखिन्छ।
अवसरको लागि।
यो
अब तपाईँले नेपालबाट विदेश जानेहरूको सङ्ख्या निकाल्दै गर्दाखेरि विदेशबाट नेपाल आउनेहरूको सङ्ख्या छ कि छैन? फेरि नेपाल फर्कनेहरूको
छन्। अलिकति हामीलाई अलिक मैले अघि सुरुवातमा नि भने अलिकति हामीलाई त्यो खुसीको खबरै हो। अहिले नेपालको लैङ्गिक अनुपात बढेको छ। 68 सालभन्दा 100 जना महिलामा 94 जना महिलाहरू नेपालमा बसोबास गर्थे 68 सालमा, अहिले त्यो 96मा पुगेको छ। त्यो भनेको रिटर्निङ माइग्रेसनको कारणले हो। अलिकति रिटर्निङ माइग्रेसन अघि अङ्क पनि भने मैले लगभग मोटामोटी पुरुष चाहिँ अलिक घटेको छन्, महिलाहरू 2/3 बढेका छन्। र हाम्रो अब 30 वर्षभित्र के हुन्छ भनेर सिनारी हामीले हेर्दा चाहिँ रिटर्निङ माइग्रेसन अलिकति बढ्दै जान्छ, यही गतिमा बढ्दै जान्छ। बाहिर बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू
30 वर्षपछि अर्थात् 2108 सालमा स्वदेश फर्कने रिटर्निङ माइग्रेसन बढ्छ भन्ने तपाईँहरूको विश्लेषण छ।
बिचबाटै सुरु हुन्छ, त्यसमा चाहिँ अलिकति माथि नै पुग्छ भन्ने हो हाम्रो अनुमान। लगभग 10 वर्ष
त्यसको आधार लजिक चाहिँ के हो?
अहिले यो 78 सालको जनगणनाले एउटा सङ्केत गर्यो, पुरुषहरू रिटर्निङ माइग्रेसन छन् भन्ने सङ्केत गर्यो एउटा सङ्ख्याको हिसाबले। अर्को चाहिँ राज्यले ल्याउने नीतिहरू सुरु गरिसकेका छ। राज्यले पनि आकर्षणका कुराहरू, लगानीका कुराहरू, एनआरएनलाई नागरिकता लगायतका यी कुराहरूलाई सजीकरण गर्ने प्रयास गरेको छ। अहिले यो प्रयासले चाहिँ उनीहरूले लगानी भित्र्याउने बित्तिकै फर्कने चाहिँ अलिक बढ्ने र अहिले जुन विदेशतिर पनि जुन त्यति बसाइको सुनिश्चितता एकदमै अप्ठ्यारो अवस्थामा छ अहिले, त्यसले गर्दा त्यो अवस्था पनि बिस्तारैले चाहिँ नेपालमा आकर्षण गर्छ भन्ने एउटा दुईवटा तिनवटा कुराहरूले अनुमान गरिएको छ त्यो विषयहरू। र त्यो अबको 10 वर्षपछि फर्किने क्रमहरू बढ्ने र नेपालबाट बाहिर जाने क्रम चाहिँ घट्ने भनेर एउटा अनुमान गरिएको छ, यो डेटाको विश्लेषणबाट गरिएको छ। त्यसले गर्दा हामीले निराशै हुनुपर्ने र अहिले घट्दै गएको जनसङ्ख्या,
भनेको अबको 10 वर्षसम्म चाहिँ जाने क्रम यस्तै रहन सक्छ, यही अनुपात अलिकति घट्दै घट्दै जान सक्छ, 10 वर्षपछि चाहिँ फर्कने क्रम पनि बढ्दै जान सक्छ, जाने क्रम घट्दै जान सक्छ।
हजुर यो क्रमिक रहन्छ अब 10 वर्षसम्म चाहिँ, हजुर सही
यो खालको विश्लेषण तपाईँहरूको भएको छ। अब यो सहरी क्षेत्रको जनसङ्ख्या नि खास गरी काठमाडौँमा कति मान्छे बस्छन्, भक्तपुरमा, ललितपुरमा, पोखरामा अथवा ठुला सहरहरूमा भन्ने त्यो तथ्याङ्कहरू लिनुभएको छ छैन?
छ। जब सबै सहरी सिटीहरूको हामीसँग चाहिँ वार्ड स्तरसम्मको डेटा भएकोले तथ्याङ्क छ, सेन्ससले दिने भनेको सबभन्दा ठुलो सम्पत्ति भनेकै हरेक वार्ड स्तरको डेटाहरू दिन्छ यसले, र हरेक वार्डमा व्यापार व्यवसाय भएका घरहरू कति छन् पनि आउँछ। यो डिटेल चाहिँ आएको हुनाले हामीले हाम्रा योजनाहरू बनाउँदा अब हामीले चाहिँ के भनेको छौँ भने नि, हामी चाहिँ अलिकति काम गर्नेमा चाहिँ सङ्घीय सरकार सङ्घले बनाएका नीतिहरू सबै लागू हुन्छन् भन्ने छैन। हामीले के बुझ्नुपर्छ अबको समयमा भने हरेक स्थानीय तहका आफ्ना आफ्ना समस्याहरू छन्। त्यसले गर्दा यो बसाइसराईको नीति, बसाइसराईलाई कसरी त्यहाँ हामी त्यहाँ टिकाउने भन्ने नीति चाहिँ स्थानीय तहले ल्याउनुपर्छ। राज्यले ल्याउँछ त्यो सपोर्ट गर्ने किसिमले, तर राज्यले ल्याएको नीति सबै स्थानीय तहलाई लागू हुँदैन, फरक फरक छ,
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि देशमा चाहिँ पुरुषको भन्दा महिलाको सङ्ख्या धेरै भयो भन्दै हुनुहुन्थ्यो। मैले हेर्दाखेरि चाहिँ पुरुषको भन्दा महिलाको सङ्ख्या 6 लाख हाराहारीमा धेरै रहेछ होइन?
धेरै छ।
भनेको एउटा सङ्केत चाहिँ अब पुरुषहरूको सङ्ख्या घट्दै जाँदैछ भन्ने पनि हो। कारण के रहेछ पुरुषको भन्दा महिलाको सङ्ख्या बढ्दै जानुमा?
अब हामीले जन्मदाको हिसाब हेर्नुपर्छ। यो हिसाब हेर्नलाई अहिले जन्मदाखेरि 100 जना बालिका जन्मिँदाखेरि 112 जना बालक जन्मिन्छन्, पुरुष जन्मिरहेको छ बढी जन्मदाखेरि चाहिँ। अब त्यो जनसङ्ख्या अहिले आइपुग्दा कहाँ गयो त? 6 लाख महिला कमी भए, जबकि जन्मदाखेरि चाहिँ 12 लाख मान्छे, 12 लाखमा चाहिँ बालबालिका 0 देखि 4 वर्षको हिसाब गर्दा हामीले करिब करिब जन्मिँदाखेरिको जनसङ्ख्यामा 2 लाखको तलमाथि छ भनौँ न पुरुष र महिला बालबालिकामा हेर्दाखेरि। तर त्यो बढ्दै हुर्काउँदै जाँदाखेरि चाहिँ त्यो पुरुष चाहिँ 82% बाहिर गएको छन्, एउटा चाहिँ त्यही भयो, बाहिर गएको जनसङ्ख्या 82% छ, पुरुष घट्दै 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 जान्छ र त्यसपछि अब महिलाहरू चाहिँ बढ्ने क्रम स्वाभाविक भयो। अब अहिलेको जन्मदरको हिसाबले हामीले हेऱ्यौँ भने चाहिँ अबको भविष्यमा चाहिँ ठ्याक्कै अपोजिट आउन सक्छ। पुरुष चाहिँ 6 लाखले बढी हुने टोटलमा, महिला चाहिँ 6 लाखले कम हुने, यही स्थिति रह्यो भने महिलाहरू घट्दै जाने। अब महिलाहरू घट्यो भने कहाँ इम्प्लिकेसन हुन्छ त भन्दाखेरि प्रजननमा हुन्छ, किनभने बच्चा उत्पादन गर्ने, बच्चा जन्माउने त महिलाले हो। त्यसले गर्दा अब महिलाको जनसङ्ख्या घट्ने बित्तिकै धेरै क्षति अझै बेहोर्नु पर्ने हुन्छ हामीले। अनि अर्को छ,
भनेको पुरुषको सङ्ख्या घट्दाखेरि समस्या भएन, महिलाको सङ्ख्या जनसङ्ख्या घट्यो भने चाहिँ समस्या हुन्छ।
होइन घट्नु चाहिँ दुइटै हुँदैन, होइन घट्नु चाहिँ दुइटै हुँदैन, होइन ब्यालेन्स हुनुपर्छ होइन।
समाजलाई पनि ब्यालेन्स हुनुपर्छ,
प्रजनन दरको एउटा सिद्धान्त अनुसार के भन्छ भने 100 जना बालिका जन्मिँदा 105 को हाराहारीमा, सिद्धान्त त प्राकृतिक नियमले 5 जना बढी जन्म महिला पुरुषहरू जन्मिन्छन्, प्राकृतिक हिसाबले महिलाभन्दा बालिकाभन्दा बालकहरू 5 जना बढी जन्मिँदा रहेछन् विश्वको हेर्दाखेरि।
त्यस्तो सिद्धान्त पनि छ।
त्यसले गर्दा त्यही हाराहारीमा जानुपर्छ भन्ने हो, पुरुष अलिकति बढी हुनै पर्छ, किनभने पुरुषले श्रम गर्न सक्छन् होइन, जोखिमका कामहरू गर्न सक्छन्, त्यसले गर्दा पुरुषको चाहिँ त्यो देश विकासको लागि ठुलो हुन्छ। अब महिलाहरूको चाहिँ प्राकृतिक न्याय सिद्धान्त, यता महिलाहरूको अब उनीहरूले रोजगारी सिर्जना गर्ने, अहिले उच्च शिक्षामा महिलाहरूको एकदमै बढेको छ, झुकाव छ अहिले, उनीहरू अहिले इन्डिपेन्डेन्ट रूपमा काम गर्न चाहन्छन्, आफै गर्न चाहन्छन् होइन।
यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त हो। ए
त्यसले गर्दा महिलाहरूको झुकाव चाहिँ अहिले पढ्ने र काम गर्नेमा उनीहरू आफै स्वतन्त्र हुन चाहन्छन्। त्यसले गर्दा त्यो पनि एउटा सँगैसँगै जानुपर्छ, दुइटैले रोजगारी चाहिँ समान हुनुपर्छ भन्ने हो। अर्को हामीलाई जोड्नुपर्ने कुरा चाहिँ कस्तो छ भने हामीले एउटा कुरामा ध्यान चाहिँ राज्यले दिएकै छ, सबैले भनेकै छन्, महिला र पुरुष समान हुन् भन्छौँ हामी, रोजगारी सिर्जना गर्ने कुरामा समानताको कुरा गर्छौँ, तर भएको छ कि छैन। अर्का ज्यालाका कुरा गर्दा महिला र पुरुषको ज्यालामा बराबर छ कि छैन। अहिले महिलाहरू 2/3 बाहिर जानुको मुख्य कारण भनेको चाहिँ उनीहरूले शिक्षा हासिल गरे, उनीहरू रोजगारीमा आए, रोजगारीमा आउँदाखेरि खुसी हुन सकेनन्, रोजगारीमा आउँदा खुसी हुन सकेनन्, किनभने ज्याला बराबर छैन, होइन?
तर समान अवसर पाएनन्। हो, अब हामी करिब अन्त्यमा पनि छौँ। अब धेरैलाई लागेको थियो यो जनगणना 2078 आउँदाखेरि चाहिँ नेपालको जनसङ्ख्या अलिक धेरै नै आउँछ, 3 करोड नाग्छ कि भन्ने थियो, नागेन। झन्डै 31%ले झन् एक दशकमा घटेको जस्तो देखियो। यो नेपालको जनसङ्ख्या वृद्धि दर घट्नुको कारण के हो र यो चिन्ताको विषय हो अथवा अब धेरै कार्यक्रमहरू पनि सञ्चालन भयो नि त यो जनसङ्ख्या बढ्न नदिनको लागि, के हो यो फ्याक्टर, के हो यो?
हो, राज्यको नीतिले नै यहाँसम्म आइपुगेका छौँ हामी, एकदमै सही ठाउँमा आएका छौँ। जनसङ्ख्या यति 0.92 भनेको सामान्य नै हो, घट्न चाहिँ घट्यो तर ऋणात्मक भएको छैन जनसङ्ख्या। हाम्रो अवसर भनेको आश्रित जनसङ्ख्यामा कमी आयो। आश्रित भनेको चाहिँ पालन पोषण गर्नुपर्ने जुन जनसङ्ख्या छ, हाम्रो ह्युमन क्यापिटल चाहिँ त्यो जनसङ्ख्यालाई प्रयोग गर्नुपर्छ, त्यसमा कमी आयो। तर बिचको जनसाङ्ख्यिक लाभांश भएको जनसङ्ख्या हामीसँग 65% छ। हामीसँग युवा जनशक्ति 15देखि 64 वर्षका मान्छेहरू, त्यसले गर्दा त्यो अवसर चाहिँ सुरु भएको हो। जनसङ्ख्या प्रजनन दर घट्नु र एउटा त्यो लेभलमा आउनु, जनसङ्ख्या दर घट्नु र हामीसँग भएको चाहिँ जनसङ्ख्या लाभांशको चाहिँ उच्च तहमा पुग्नु, त्यो चाहिँ एकदमै ठुलो अवसर हो। यो अवसरमा रहेर केही समय हामीले काम गर्नुपर्छ र यो हामीसँग तोकिएको अवधि छ अब 25-26 वर्ष। 25-26 वर्षभित्रमा जनसङ्ख्याको जुन लाभांश छ हामीसँग, त्यो जनसङ्ख्या अब वृद्ध हुँदै जान्छ, 15% भन्दा माथि वृद्ध जनसङ्ख्या बढ्दै जान्छ। अब त्यो जनसङ्ख्यालाई तिमी प्रयोग गर्ने अवधि तिमीसँग 25-26 वर्ष भन्यो, अब तोकिदियो। यो जनगणनाले एउटा तोकिदियो।
हो,
त्यो तोकिएको अवधिमा अब हामीले हाम्रा नीतिहरू योजनाहरू कहाँ प्रयोग गर्नुपर्छ, अब हामीले यो युवाहरूलाई तिमी बस भन्न हामी सक्ने अवस्था छैनौँ। उनीहरूलाई कसरी आफै सिद्धान्त त बसाउन सकिन्छ र तिनीहरूलाई रोजगारी सिर्जना गर्न सकिन्छ। सकेसम्म रोजगारी सिर्जना गर्नलाई साना खालका इन्टरप्राइजहरू, पहाड तराईहरू प्रयोग गर्नु,
यो अब अन्त्यमा एकदमै लाइट क्वेसन राख्न चाहन्छु कि अब तपाईँले यति धेरै सूक्ष्म ढङ्गबाट विभिन्न कोणहरूबाट विभिन्न अप्रोचहरूबाट यो तथ्याङ्कहरू रिपोर्टहरू तयार पार्दै गर्दाखेरि यस्तो तथ्याङ्क हुन्छ कि हुँदैन कि हाम्रो देशको भूगोल, स्रोत, साधन, अवसर सबै कुराले हिसाबले गर्दाखेरि हाम्रो देशमा कति जनसङ्ख्या उपयुक्त हुन्छ, कति जनसङ्ख्यासम्म धान्न सक्छ भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो त हामीले स्टडी गर्नुपर्छ। तथापि त्यो स्टडी नगरेको भए पनि सामान्य हामीले भन्दाखेरि अहिलेको अवस्था भनेको हामी सबभन्दा सुन्दर अवस्था हो यो। अहिलेको हामीले समृद्ध नेपालको कल्पना गर्ने समय हो यो 25 वर्ष। यो जनसङ्ख्या एकदमै साइजमा छ अहिले। अहिले हामीले सामान्य भन्नुपर्दा तथ्याङ्क दृष्टिकोणले यसलाई सदुपयोग गर्नुपर्छ भन्ने मुख्यतः।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, विचारको लागि, जुन प्रतिवेदन थियो यसलाई सूक्ष्म ढङ्गबाट विश्लेषण गरिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
कान्तिपुर टेलिभिजन परिवार यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु राष्ट्रिय तथ्याङ्क कार्यालय तर मेरो तर्फबाट। हस्, नमस्कार।
हस्, धन्यवाद। दर्शकहरू, आज हामीले नेपाल देशभित्रको आन्तरिक बसाइसराईको प्रवृत्ति ट्रेन्ड कस्तो थियो र यसले पार्ने असर कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुन्डीराज लामिछाने।